नमस्कार दर्शकवृन्द, अहिले हामी भृकुटी मण्डपको यो काठमाडौँ भ्याली सार्वजनिक पुस्तकालयको दोस्रो सटलमा छौँ। समाज कल्याण परिषद भृकुटी मण्डपका कार्यालय प्रमुख र यो पुस्तकालयका व्यवस्थापकका केही व्यक्तिहरूबीच लिखितम सहमति भएअनुसार 25 गतेबाट दैनिक रूपमा पाठकहरूले पठन पाठन गर्न मिल्ने गरी सञ्चालनमा ल्याइने भनेर ताला खोलिएको थियो। 114 दिनपछि यो दोस्रो सटलमा भने सरसफाइ गरेर सञ्चालनमा ल्याइसकेको छ भने अर्को सटल भने खोलिएको छैन र त्यसमा सरसफाइ गर्न बाँकी रहेको र त्यो सञ्चालनमा ल्याउनको लागि अर्को निर्णय कुर्नुपर्ने जानकारी प्राप्त गरेका छौँ। त्यो सँगै यो सटलमा रहेका पुस्तकालय र यो पुस्तकालय कसरी व्यवस्थापन भइरहेको छ यो विषयमा जानकारी गराउनेछौँ। यो काठमाडौँ भ्याली सार्वजनिक पुस्तकालयको बाहिरपट्टि यहाँ पाठकहरू आइसकेपछि नाम टिप्ने खाता जस्तो लाग्यो। यो पछिल्लो समय 2082 साल 12 महिना 30 गते सोमबार को चाहिँ रहेछ। त्यो दिन झन्डै झन्डै 64 जना पाठकहरू यहाँ आउनुभएको रहेछ। त्यसपछि बन्द भइसकेपछि एकैचोटि आज 2083 साल 4 महिना 25 गते आज 2 जना पाठकहरू आइसक्नु भएको छ। यो 2082 साल 12 महिना 30 गते सोमबारबाट एकैचोटि 2083 साल 4 महिना 25 गते चाहिँ यो सोमबार, आज सोमबारकै दिन चाहिँ यसरी फेरि खुलेको छ। यो पाठक वर्गहरूको लागि अत्यन्तै खुसीको कुरा हो। यसरी यो लामो समयपछि धेरै महिनापछि खुलिसके पश्चात ठ्याक्कै आज 2083 साल 4 महिना 25 गते सोमबार नै खुलेको छ। यो फेरि सञ्चालनमा आएको छ। पाठक वर्गहरूको लागि अत्यन्त खुसीको कुरा हो भने अर्को सटल पनि चाँडोभन्दा चाँडो सञ्चालनमा आउने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यसरी यो दोस्रो सटल, पुस्तकालयको दोस्रो सटल यसरी व्यवस्थापन गरिएको छ, हामीले प्रष्ट देख्न सक्छौँ। यो पुस्तकालयको शौचालय हो। शौचालय भने सरसफाइमा कमजोरी देखिएको छ। यो शौचालय चाहिँ केही हदसम्म सरसफाइ गरेको हो कि जस्तो देखिए पनि यो राम्रोसँग सरसफाइ भएको चाहिँ हामीले पाएनौँ। यो शौचालय राम्रोसँग सरसफाइ गर्नुपर्ने देखिएको छ। यो अव्यवस्थित पुस्तकहरू यसरी राखिएका छन्, तर बाहिरीपट्टि भागमा केही सरसफाइ गरेको चाहिँ हामीले देख्न सकिरहेका छौँ, तर राम्रोसँग व्यवस्थापन भने चाहिँ हुन सकेको छैन। यो बिस्तारै व्यवस्थापन होला। आजदेखि अस्ति 114 दिन पश्चात चाहिँ यो ताला खोलिसकेपछि आज 25 गतेबाट दैनिक रूपमा पाठकहरूले पठन पाठन गर्न मिल्ने गरी खोल्ने भन्ने लिखितम सहमति अनुसार यसरी यो पुस्तकालय खुलेको छ भने पाठकहरू पनि बिस्तारै आउने क्रम जारी नै छ। पुस्तकालयभित्र राखिएका पुस्तकहरू यसरी मिलाइएको छ भने यो पुस्तकालयभित्र सरसफाइ राम्रो गरिएको हामीले देखिरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम रितेश नेवा हो सर।
यहाँ के गर्नुहुन्छ हजुर?
म यहाँ वरिष्ठ पुस्तक सहायकमा काम गर्छु।
यो 114 दिन तालाबन्दी भयो, त्यो समयमा चाहिँ यहाँभित्र रहेका पुस्तकहरू कतिको ड्यामेज भएको पाउनुभयो?
त्यो त अब हामीले अस्तिबाट सरसफाइ काम सुरु गऱ्यो बाहिर मात्रै होइन, अब भित्र काम बाँकी नै छ। अब बिस्तारै थाहा हुन्छ कति ड्यामेज भयो भने। पत्र पत्रिका हेर्नुहुन्छ तपाईँले देख्नुभयो होला बाहिर सबै भिजेको छन्, त्यो पुरै ड्यामेज भइसक्यो सर होइन। अब किताबहरू माथि कति छ यहाँ कति छ पुरै हेर्नै पर्छ सर हामीले त्यसको लागि चाहिँ।
अनि यो स्टल मात्र खुलेको रहेछ, माथिको स्टल कहिलेदेखि खुल्छ?
त्यो अब सरसफाइ भएर सुरु हुन्छ सर, त्यो पनि 2-4 दिनमा सुरु हुन्छ त्यो पनि।
25 गतेबाट भनौँ आजैबाट चाहिँ पाठकहरूले दैनिक रूपमा पठन पाठन गर्न मिल्ने गरी खोल्ने एउटा लिखितम सहमति भएको थियो अस्ति तालाबन्दी खोल्ने बेलामा। त्यो माथिको सरसफाइ गर्न कसले रोक्यो? यो समाज कल्याण परिषदले रोक्यो या यो पुस्तकालय व्यवस्थापन समितिले चाहिँ ढिला गरे हो?
होइन, त्यो के पनि होइन सर, त्यो सरसफाइ गर्नु बाँकी छ होइन सर, त्यहाँ पुरै धुलो छ। अब हामीले खोले पनि खार आइरहेको छ नि सर, त्यसको लागि सरसफाइ टाइम लाग्ने भएको भएर मात्र अहिले बन्द गरेको। यहाँ चाहिँ हामीले पुरै गरिसक्यो, अब किताबहरू मात्र हेर्न बाँकी हो, त्यसपछि हामी माथि सुरु गरिहाल्छौँ सर। त्यो चाहिँ
यो आजदेखि खुलेको छ, यहाँ पढ्न आउने पाठकहरू कतिको आइरहनु भएको छ?
अब आजबाट अस्ति बन्द हुन आइसकेको थियो, हामीले सोमबार खोल्छ भनेका छौँ, अब बिस्तारै बिस्तारै आउँदै होला सर उहाँहरू पनि।
हस्, यहाँ कतिजना कर्मचारी हुनुहुन्छ अहिले?
हामी 5 जना छौँ।
दर्शकवृन्द, यो काठमाडौं भ्याली सार्वजनिक पुस्तकालय एउटा लिखितम सहमति अनुसार आज 25 गतेबाट चाहिँ यो सञ्चालनमा आएको छ। एउटा सटल भने अर्को सटल चाहिँ सरसफाइ गर्न बाँकी रहेको यहाँका कर्मचारीहरूले जानकारी दिनुभएको छ। केही समय पश्चात, केही दिन पश्चात त्यो सरसफाइ कार्यक्रम सकिसकेपछि त्यो पनि दैनिक रूपमा पाठकहरूले पठन पाठन गर्न मिल्ने गरी सञ्चालनमा ल्याइने यहाँका कर्मचारीहरूले जानकारी दिनुभएको छ भन्दै यो भृकुटी मण्डपभित्र रहेको पुस्तकालय अहिले पाठकहरूले सहजका साथ पढ्न मिल्ने वातावरण बनिसकेको छ र यहाँ आउन चाहने इच्छुक पाठकहरू आएर पठन पाठन गर्न सक्नुहुनेछ भन्दै क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। नमस्कार।